उयो गरेको जति चाहिँ केलाएको जति चाहिँ रोपिसकेँ, 19 पट भयो हो। यहाँ हेर्नुहोस्, मैले चाहिँ अर्किडको बल्ब केलाइसकेँ। त हामीले पनि हेर्नु पाउँथ्यो होला नि त हाम्रो पुर्खाहरू कस्तो थियो होइन, बाउ। गुड आफ्टरनुन तपाईँहरू सबैलाई। आज चाहिँ फेरि म थर्ड डे है यहाँ आइसकेको छु फुलबारीमा। हिजो र अस्ति कति रोपेँ होइन, अस्तिको दिनदेखि हिजोदेखि रोप्नु थालेको नयाँ मलमा चाहिँ। अनि यो मल चाहिँ हिजो मैले बनाएर यो छोपिरहेको छु है। अनि र आज पनि यहाँ मैले रोप्ने चाहिँ बिहानै यहाँ यता शीतलमा राखिरहेको है। अनि यिनीहरूको लागि चाहिँ रोपिसकेर चाहिँ अब सेड बनाउनु छ। अनि अब आज थर्ड डे है, सेम सेम टास्क हो, सेम काम हो, रोप्नु है गर्नु सबै त्यो सेम हो। तर पनि अब फर्स्ट सेकेन्ड थर्ड डे कति दिन लाग्छ है, कति दिनमा चाहिँ म कम्प्लिट गर्छु भन्ने उयोले गर्दा चाहिँ भिडियो बनाएको, नभए चाहिँ एउटै भिडियो हेर्दा वाक्कै हुनसक्छ तपाईँहरू पनि है। तर मैले चाहिँ अब त्यो सोचेर चाहिँ डेलीको गर्दैछु, डेली भ्लग है। सो हेर्दै गर्नुहोस् होला तपाईँले। अब चाहिँ म यहाँ मल है निकाल्दैछु, गर्दैछु हिजोको। दामी भएको छ मल चाहिँ। अझै कतिवटा कुरा पुगेन यहाँ है, तर पनि ठिकै छ, यतिको पनि हुन्छ। मर्नुभन्दा चाहिँ बौलाउनु नि पऱ्यो नि त्यस्तै है। यतिको पनि राम्रै छ। अब हेरिदिँदै गर्नुहोस् होला भिडियो, माया दिँदै जानुहोस् होला है। मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला है। अब इन फ्युचर चाहिँ म चाहिँ एकदमै अलिकति लार्ज उयसमै गर्ने प्लान छ मेरो चाहिँ है, अर्किड चाहिँ। सो अब चाहिँ म काम स्टार्ट गरेको। म चाहिँ यो सबभन्दा ठुलो है पटको निकालेर यो एकदमै बेसी बल भएको है, अप्ठ्यारो हुन्छ निकाल्नु, यसको उयो गर्दैछु म चाहिँ, अपरेसन गर्दैछु। यो चाहिँ कति वर्ष भएको नि त हौ छिपेको यो बल्बहरू चाहिँ सबै निकालेर। यसलाई चाहिँ भन्छ मन्स्टर अर्किड, मन्स्टर सिम्बेडियम।
तर म यतिकै रोपिदिन्छु यो डल्लै, यतिकै नफालिकन। अब चाहिँ मैले यो सबै छुट्याइसकेँ है। यहाँ बल्ब यता है, यो चाहिँ रिपोर्टिङ गर्ने चाहिँ यता है, डिभाइड गरेर यो छुट्याइसकेको छु। अब चाहिँ रोप्छु, यतिलाई पहिला रोपिहाल्छु है, त्यहाँदेखि फेरि भ्यायो भने फेरि परको लिएर गर्नेछु है। अब यो ठुलोलाई चाहिँ पहिला रोपिदिउँ यसलाई है, एकै ठाउँ रोपिदिनु पऱ्यो। यसलाई चाहिँ छुट्याइनँ मैले। यसलाई चाहिँ भन्छ मन्स्टर। यो चाहिँ हुनु चाहिँ लोकल हो, यतै उता पाउने अर्किड हो कि, र पनि फुल्दा चाहिँ दामी फुल्छ। मैले चाहिँ अघि उयो गरेको जति चाहिँ, केलाएको जति चाहिँ रोपिसकेँ, 19 पट भयो हो सानसानोसँग। अब फेरि केलाउँछु है। मल यति उब्रेको छ, पुग्छ होला सायद सानसानो पटमा हाल्दाखेरि चाहिँ। अब चाहिँ यति हो, त्यस्तो बेसी छैन, ठुल्ठुलो छ दुई तिनवटा हो। अघि एकपल्ट है 19वटा पट रोपेँ, अब यो चाहिँ सेकेन्ड फेज हो है। अब चाहिँ लास्ट पनि हो, यो सक्छ पनि होला, आज सक्छु कि जस्तो लाग्दैछ है। तपाईँहरूले हेरिदिँदै गर्नु। यो यस्तो अलग अलग रहेछ, पानी पर्ला जस्तो है आज चाहिँ।
कति छ मल राम्रै रहेछ। अर्को यसरी यो कुहिएको।
अब चाहिँ म चाहिँ सबै मसिनोहरू रोपिसकेँ है, एक दुईवटा छ यहाँ। अनि मल कम्ती छ, मल कम्ती रहेछ है, पुग्दैन होला भनेर चाहिँ अब यो ठुलोलाई चाहिँ यसमै हलाउँदैछु है। अलिकति चाहिँ मल पुग्दैन जस्तो लाग्यो। यहाँ हेर्नुहोस् है, गतिलो तिनवटा छ गतिलो, यिनीहरू चाहिँ लास्ट हो। आज चाहिँ सक्ने रहेछु है। यसको चाहिँ मल जस्तोको तस्तो रहेछ, मिसाउँदा हुने रहेछ। मलको अलिक कमी भएको हुनाले पुरानोलाई पनि मिसाइदिँदैछु अब। हेर्नुहोस्, तिनवटा गतिलो गतिलो एकै तिनवटा पटमै रोपिदिन्छु। अनि अब मल चाहिँ नपुग्ने छ। अब भोलि माथि अलिअलि रहेकोहरू जङ्गलको अस्तिको बारीको अस्ति ल्याएको ठाउँमा चाहिँ फेरि जाने बेलाको अलि सोरसार पारेर ल्याउनु बेला भयो। हेर्नुहोस् है, हुनु चाहिँ म चाहिँ डल्लै नै के अरे गमलामै रोप्नु भनेर चाहिँ सोचेको थिएँ, तर अब भ्याएको बेलामा कहाँ गमला खोजिबस्नु हो, प्लास्टिकतिर रोपिहालिदिएको। अब अर्को पालि सार्नुपर्छ, फेरि रिपोर्टिङ गर्नु। अलिकतिले चाहिँ पुगेन हौ मल। आम्मामामा। अब कतिजनाले भन्नुहुन्छ होला यो काम गरेको, खाएको, के के गरेको सबै त्यो भिडियो बनाएर हाल्ने, के देखाइरहेको भनेर भन्नुहुन्छ होला। तर यसको पछि ठुलो उयो छ है, एउटा होइन, एउटा पछि गएर हाम्रो अरूभन्दा पनि हाम्रो कमिङ जेनेरेसनले चाहिँ है हेर्छ नि त। अब पहिला पहिला हाम्रो बाउ बाजेको पालामा फोनहरू भए है, यस्तो ग्याजेटहरू भए त हामीले पनि हेर्नु पाउँथ्यो होला नि त हाम्रो पुर्खाहरू कस्तो थियो होइन। बाउ बाजेको, बाजे बराजु त छोडिदिउँ न, बाउ आमाकै छैन होइन। अनि अहिले हेर्दाखेरि कस्तो हुन्थ्यो होला होइन, त्यही सोच्छु म कि, त्यही सोचेर चाहिँ म भिडियोहरू बनाएको हो खास चाहिँ है। एउटा जे काम गरे पनि हाल्यो है, एउटा टाइम पास पनि हुने, मजा पनि आउने।
हुनु त सबैलाई इन्ट्रेस्ट नलाग्नु सक्छ होइन, सबैलाई इन्ट्रेस्ट त नलाग्नु सक्छ, अब लाग्दैन। कसैलाई सोसियल मिडियामा आउनु मन पर्दैन, कसैलाई होइन, त्यो दुनियाँभरको आफ्नो प्राइभेसी भन्ने कुरा पनि राख्नु भन्ने कुरा हुन्छ। सबै कुरा आफूले जे गर्यो, जे खायो, जे किन्यो, जे लायो त्यो सबै चाहिँ उयो देखाउनै पर्छ भन्ने छैन भन्ने कुरा पनि हुन्छ होइन। प्राइभेसी भन्ने कुरा पनि हुनुपर्छ भन्ने हुन्छ, तर देखाउनु भन्दा पनि अब गरिराखेकै मनपर्छ है। अर्किड, यसलाई भन्छ मन्स्टर अर्किड भन्छ है हजुरहरू। आजको मेरो काम हेर्नुहोस्, यति रोपेँ है, 3-4वटा चाहिँ रहने रहेछ। अब त्यो चाहिँ म फेरि मल ल्याउनु जान्छु भोलितिर है। त्यहाँदेखि लिएर आएर चाहिँ अलिअलि रहेको छ माथि सोरसार, अनि रोपेर सकिहाल्ने छु। त्यो सकेपछि चाहिँ यहाँ अरू काम गर्नुपर्ने छ है, धेरै छ काम। यहाँ हेर्नुहोस्, मैले चाहिँ अर्किडको बल्ब केलाइसकेँ। आजको मेरो काम चाहिँ यति हो है, यति रोपेँ मैले। र अब 4-5 बोट हुन्छ होला अझै है, अलिक बेसी हुन्छ होला। भोलि गएर मल ल्याउँछु अलिकति सोरसार है, त्यहाँदेखि चाहिँ रोपिहाल्छु। त्यहाँदेखि चाहिँ मेरो अर्किडको काम चाहिँ सक्छ योपालिको चाहिँ, यो पुरानोहरू चाहिँ है। सो आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, के लाग्यो है। यहाँ बल्ब चाहिँ यहाँ यसरी राखेको छु, भोलि नै यसलाई चाहिँ बलुवामा गाड्ने हो। आज चाहिँ भ्याइनँ, अब आज एकदमै थाक्यो पनि है। यो भोलि गरिहाल्छु, बिहानै गरिहाल्छु। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, के लाग्यो भनिदिनु होला है। मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much है। फेरि भेट्ने नै छौँ नेक्स्ट भिडियोमा। So bye bye.